झापाको दमकमा सवारी दुर्घटना भएको छ। एसियन हाइवे अन्तर्गत दमकको पसवाट बस पार्क उत्तरको डाँडामा मंगलबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा एकजना महिला गम्भीर घाइते भएको र उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले दिएको जानकारी अनुसार पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मोटरसाइकलमा सवार कमल गाउँपालिका ठेगाना खुलेका सुखदेव गौतम र निजकी श्रीमती मुना गौतम सवार प्र 01 012 प 9312 नम्बरको मोटरसाइकल विपरीत दिशाबाट आइरहेको प्र 1002 ख 0912 नम्बरको ट्रक ठोक्किँदा श्रीमती गौतमको अवस्था चिन्ताजनक बनेको थियो। गम्भीर घाइते गौतमलाई उपचारका लागि दमक स्थित दमक अस्पताल पुर्याउँदा मृत्यु भइसकेको दमक अस्पतालले पुष्टि गरेको छ। मृतक गौतमको शवलाई अब पोस्टमार्टम गरी कानुनी प्रक्रिया पूरा गरिने जनाइएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला Fertility Women Clinic, Furniture Line, दमकमा।